नमस्कार, एसके लाइभको साँझको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
This news is brought to you by
हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजीविजन एन्ड प्रोडक्शन।
सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले आज रम्फू चेकपोस्ट परिसरमा दिवाङ्गत आईआरबी जवानहरू पिन्सो नामगेल भोटिया, इन्द्रलाल छेत्री र धनहाङ सुब्बाको पार्थिव शरीरमा माल्यार्पण गरी श्रद्धाञ्जली अर्पण गरेका छन्। प्रहरी निरीक्षक एसएपी मनोज छेत्रीको नेतृत्वमा एसएपी पाङथाङको प्लाटुनले गार्ड अफ अनर र अन्तिम श्रद्धाञ्जली अर्पण गरे। मुख्यमन्त्रीसँग क्याबिनेट मन्त्रीहरू, विधायकहरू, लोकसभा सांसद, मुख्य सचिव, डीजीपी, विभागका प्रमुखहरू र अन्य गण्यमान्य व्यक्तिहरू पनि उपस्थित थिए। त्यसैगरी श्रद्धाञ्जलीका निम्ति मृतकका परिवारका सदस्य, सरकारी कर्मचारी र सर्वसाधारणको समेत सहभागिता रहेको थियो। जीटीए चिफ एक्जिक्युटिभ अनित थापाले आज कलकत्तामा पीएचई अनि पीएनआरडी मन्त्री पुलक राईसँग बैठक बसेका छन्। पानीको समस्या पहाडको एउटा मूल समस्या मध्ये एक रहेको छ भने मुख्यमन्त्री ममता ब्यानर्जीले दार्जिलिङ भ्रमणको क्रममा 2024 भित्रमा पहाडको घर घरमा पानी पुर्याउने सरकारको संकल्प रहेको घोषणा गरेकी छन्। आफूहरूले जीटीए क्षेत्रको पानी प्रबन्धन अनि योसँग सम्बन्धित मुद्दामाथि चर्चा गरेको अनि मन्त्रीले विभागबाट सहयोग दिने वचन दिएको जीटीए चिफ एक्जिक्युटिभ अनित थापाले बताएका छन्। दार्जिलिङको पिकोठी स्थित हाम्रो पार्टीको पार्टी कार्यालयमा आज केन्द्रीय कमिटिको सभा सम्पन्न भयो। पार्टी केन्द्रीय अध्यक्ष अजय डुवर्स लगायत पार्टी केन्द्रीय शीर्ष नेतृत्वहरू लगायत केन्द्रीय सदस्यहरूको उपस्थिति रहेको उक्त सभामा केन्द्रीय महासचिव फुर्तेम्बा भोटियाले जाति र भाषाको मुद्दामा हाम्रो पार्टी कान्छो भाइ भएर सधैँ तत्पर रहने बताएका छन्।
नमस्कार, म फुर्तेम्बा भोटिया, जेनरल सेक्रेटरी हाम्रो पार्टी, अनि यहाँ रोबर्ट छेत्रीज्यू हुनुहुन्छ, भाइस प्रेसिडेन्ट हाम्रो पार्टी, अनि यहाँ मणि लामाज्यू हुनुहुन्छ, उहाँ हाम्रो पार्टीको केन्द्रीय समिति सदस्य, साथसाथै उहाँ दार्जिलिङ नगरपालिकाको सिएनसी मेम्बर पनि हुनुहुन्छ। अनि हिजो मात्रै जुन हाम्रो केन्द्रीय अध्यक्षले जुन भाषा दिवस मनाउने घोषणा गर्नुभयो, यो पूर्व घोषित कार्यक्रम हो। हुन त यो पार्टीको नगरपालिकाको चुनावको अवधिभन्दा अगाडि यो पार्टीले घोषणा गरेको, अनि त्यति बेला हाम्रो नगरपालिकाको बोर्ड थिएन, अहिले हाम्रो पार्टीको नगरपालिकाको बोर्ड छ। अनि आज हाम्रो पार्टीको केन्द्रीय समितिको सभा बसियो, अनि यो जिटिए चुनावको परिणाम पछिको यो हाम्रो पार्टीको केन्द्रीय समितिको सभा हो। अनि यसमा हाम्रो पार्टीको इन्टरनल साङ्गठनिक कुराहरूमा हाम्रो धेरै चर्चा परिचर्चा भए पश्चात अनि हिजो मात्रै जुन हाम्रो पार्टीको केन्द्रीय अध्यक्षले जुन भाषा दिवसको विषयमा उहाँले घोषणा गर्नुभएको थियो, त्यो विषयमा पनि आज धेरै लामो चर्चा परिचर्चा पश्चात हाम्रो पार्टीले पनि यसलाई पूर्ण समर्थन जनाउँदै अनि आउने यो भाषा दिवस जुन नगरपालिका दार्जिलिङ नगरपालिकाले मनाउन गइरहेको छ, त्यसमा हाम्रो पार्टीको पनि पूर्ण समर्थन र सहयोग रहने।
पाक्योङ र माचोङ जोड्ने बेली ब्रिज अब यातायातका निम्ति खुल्ने भएको छ। ADC Pakyong, SDM headquarter Pakyong, SDM Pakyong, panchayat अध्यक्ष, एई, जेएसएस, सरकारी अधिकारीहरू, प्रहरी कर्मचारी, जनता र ठेकादारहरूको उपस्थितिमा आज छिरिङ भोटियाले पुलको औपचारिक उद्घाटन गरे। बेली ब्रिजको क्यारेज चौडाइ 4.25 मिटर र लम्बाइ 27.430 मिटर रहेको बताइएको छ। शहीद लाडुप तामाङको आत्मा शान्तिको कामना गर्दै टाँसी छोइलिङ गुम्बा मगरजोङ अरेन्ज भिल्लाद्वारा शोक सभा सम्पन्न गरियो। गत 29 जुनको राति मणिपुरको भीषण पहिरोमा परी शहीद बनेका मगरजोङ शङ्खमान गाउँ निवासी भारतीय सैनिक लाडुप तामाङको आत्मा शान्तिको कामना गर्दै टाँसी छोइलिङ गुम्बा मगरजोङ अरेन्ज भिल्लाद्वारा शहीदको वासगृहमा शोक सभा सम्पन्न गरियो। शहीद लाडुपकी पत्नी प्रिया गुरुङ तथा अन्यको उपस्थितिमा समवेदना पत्र परिवार पक्षलाई हस्तान्तरण गरियो। कार्यक्रममा गुम्बा सञ्चालन समितिको पक्षबाट उर्गेन पाखरिन, सुक्रम गोले, श्याम तामाङ, सुबोध तामाङ अनि पवन गोलेको विशेष उपस्थिति रहेको थियो।
Saurabh entertainment and Balaji entertainment अन्तर्गत निर्देशक कैलाश राईद्वारा निर्देशित मनसँग मन नेपाली चलचित्रको लोकार्पण आगामी 23 सेप्टेम्बरको दिन हुने भएको छ भने उक्त चलचित्रको पोस्टर पनि आज सार्वजनिक गरिएको छ। यसै क्रममा नेपालका नायक पुष्प खड्का, नायिका वर्षा शिवाकोटी, कलाकार बुद्धि तामाङ साथै महेन्द्र बागदास जस्ता कलाकारहरूले भरिएको उक्त चलचित्र चाँडै दर्शक सामु आउने बताइएको छ।
साथीहरूको मार्फत हामीलाई हेरिरहनुभएका विश्वभरिका मेरा अति आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हामी बालाजी इन्टरटेनमेन्ट तथा मनसँग मनको परिवार पक्षबाट हार्दिक अभिवादन जनाउँदछौँ। विशेष आजको यो पोस्टर रिलिज सँगसँगै हामीले चलचित्र भारत पहिलोचोटि भारतको सम्पूर्ण सिनेमा हलमा हाम्रो यो चलचित्र प्रदर्शन हुनेछ भन्ने घोषणा पनि हो।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir electricals, Sevoke road, Siliguri, 9932018834।
Siliguri में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर 8760 830 848 58।
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 mile, Sevoke Road, Siliguri.
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.
समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू 3 बम्बू पर खड़ा है, प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है, सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो, एसके लाइव में ऐड करो।
Admissions open. Sikkim Professional University, a leading university for higher education in Gangtok, Sikkim. Reshaping education system through innovative teaching methods. Offering various courses in collaboration with iNurture Education Solutions, Bangalore. Contact number 8327272525, 8327272929.
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
पोखरेबुङ बस्ती बस्नेत गाउँ एवं ठाकुरी गाउँ जाने बाटो मर्मती कार्यको आज शिलान्यास गरियो। गत वर्ष अक्टोबर महिनामा आएको मुसलधारे पानीको कारण पहिरो गएर विच्छिन्न बनेको बाटो मर्मतीको निम्ति भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पोखरेबुङ चामोङ 15 नम्बर समष्टि जीटीए सभासद नोबल बमजनको अथक प्रयास रहेको बताइएको छ। शिलान्यास कार्यक्रममा प्रमुख अतिथि सभासद नोबल बमजनको विशेष उपस्थिति रहेको थियो।
सबैलाई नमस्कार। र गत वर्ष 2021 को अक्टोबर महिनामा 18, 19 र 20 को जुन चाहिँ अविरल वर्षाको कारण पोखरेबुङ बस्ती जाने सेलेबुङ फाटक अनि यो ठकुरी गाउँ बस्ने गाउँ पोखरेबुङ प्रणामी मन्दिर जाने बाटोको जुन चाहिँ 3 दिनको पानीले जुन प्रकारले क्षतिग्रस्त भएको थियो, त्यसमा हाम्रो जीटीएको चेयरम्यान श्रीमान अनित थापाज्यू अनि पोखरेबुङ चामुङ समष्टिका नवनिर्वाचित सभासद श्रीमान भूपेन्द्र बमजन अनि उहाँहरू सम्पूर्ण यसको सहयोगितामा जुन प्रकारले आज पोखरेबुङ बस्तीको ठकुरी गाउँ बस्तीमा जाने बाटोको पहिरोको क्षतिग्रस्त पहिरोको मर्मती कार्य भइरहेको छ, त्यसको निम्ति हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
गोर्खा परिवार सेवा समिति दिल्लीद्वारा आफ्नो तेस्रो स्थापना दिवसको अवसरमा बुधबार All India Institute of Medical Science अनि अस्पतालको बाहिर रोगीहरूको हेरचाहमा टाढा टाढाबाट आउने एवं अन्य आवश्यक परेका 500 भन्दा अधिक गरिब मानिसहरूलाई भोजन वितरण गरियो। संस्थाले योभन्दा पहिले पनि गरिब एवं आवश्यक परेकाहरूलाई सहयोग गर्दै आइरहेको छ। यसरी कहिले विपदमा परेका कहिले रोगीहरूलाई सहयोग पुर्याउँदै आएको जानकारी संस्थाकी संस्थापिका अध्यक्ष निशा लामाले जानकारी दिएकी छन्।
नमस्कार, म निशा लामा, गोर्खा परिवार सेवा समिति समाजको केसियर। आज हाम्रो गोर्खा परिवार सेवा समितिको तेस्रो स्थापना दिवसको शुभ अवसरमा हाम्रो सम्पूर्ण मेम्बर्सहरूलाई शुभकामना दिँदै आज हामीले एम्स अनि सफदरजङ हस्पिटलको बिचमा खाना वितरणको कार्यक्रमहरू राखिरहेका छौँ र हाम्रो सम्पूर्ण टिम उहाँ उपस्थित हुनेछ है। र हाम्रो एम्स अनि सफदरजङको बिचमा खाना वितरण गर्नेको उद्देश्य चाहिँ के थियो भन्दाखेरि एम्स अनि सफदरजङ हस्पिटलमा धेरै टाढो टाढोबाट है, जग्गा जग्गाबाट मानिसहरू आएको हुन्छ बिमारीहरू लिएर, र उहाँहरूको जो चाहिँ देखभाल गर्नुको लागि आएको हुन्छ, उहाँहरू बाहिर बसेर खानाहरू किनेर खानुपर्छ है।
दार्जिलिङ नगरपालिका अनि जिरो वेस्ट हिमालयन संस्थाद्वारा प्लास्टिकद्वारा हुने नोक्सानीबारे जनचेतना अभियान गर्दै दार्जिलिङको चौरस्तादेखि र्याली निकालिएको छ। उक्त र्याली दार्जिलिङको रिङ मलमा समाप्त भएको छ भने र्यालीमा विभिन्न स्कुलका विद्यार्थी लगायत सामाजिक संस्था अनि नगरपालिका पार्षद पार्षदिका उपस्थित थिए। आजको कार्यक्रमबारे जानकारी दिँदै वार्ड नम्बर 30 का पार्षदिका प्रिया दीक्षितले अब सबैजना जागरुक हुनुपर्ने बताउँदै दार्जिलिङलाई प्लास्टिक मुक्त पार्नुपर्छ भनी अपील गरेका छन्।
म काव्य राई अनि म चाहिँ जिरो वेस्ट हिमालयको पियर एडुकेटर हो। अनि यो जुन चाहिँ हामीले चौरस्तामा र्याली गर्दैछौँ त्यो चाहिँ एक्चुली एसयुपीको लागि हो, जुन चाहिँ अहिले ब्यान भएको छ। हामीलाई ब्यान भएको छ भनेर थाहा छ, तर भए पनि अब के हुँदैछ भने चाहिँ सपकिपर्स इभन हामी पब्लिकले पनि माग्दैछ क्या, त्यो अब झोला माग्दैछ जुन चाहिँ ब्यान भएको छ, त्यो प्लास्टिक चाहिँ अहिले चाहिँ युजमा छैन। अनि त्यसको बदली हामीले के गर्नु सक्छ भने चाहिँ अब आफ्नै ब्याग बोक्नु सक्छ। इभन पानीहरू जुन चाहिँ यो बिस्लेरी बोतलहरू, त्यो बोटल्सहरूको पनि युज छैन, त्यो पनि हामीले आफ्नो बोतल बोकेर चाहिँ जानु सक्छ र इन्स्टेड अफ बाइङ that हामीले चाहिँ अब आफ्नै पानी उयो गर्नु सक्छ, खानु सक्छ।
रेलिङ सेवा संघको मुख्य आयोजना तथा गैर सरकारी संस्था मार्गको सहयोगमा आज मानव तस्करीमाथि एक दिवसीय जनचेतना कार्यक्रम रेलिङमा सम्पन्न गरियो।
मुख्य रूपमा बढ्दो मानव तस्करीलाई कसरी जरैदेखि उखेल्न सकिन्छ तथा ग्रामीण भेगमा यसले पुर्याउन थालेको असरहरूमाथि केन्द्रित कार्यक्रममा दार्जिलिङबाट मार्गको पक्षबाट निर्णय जोन छेत्री, राधा खवास, प्रणिम मोक्तान मुख्य वक्ताका रूपमा उपस्थित रहेका थिए भने शिशु शिक्षा निकेतनका विद्यार्थीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा विद्यार्थी लगायत स्थानीयहरूमा बाल हिंसा तथा शोषण हुनबाट विद्यार्थीहरू कसरी बचाउन सकिन्छ भन्ने बारेमा सुझाव दिए। अर्कोतिर रेलिङ सेवा संघले अबौसो मार्गको हाँगोको रूपमा मिलेर समाज सुधारक कार्यहरू गर्न निधो गरिएको बताइएको छ।
यो स्टिकर्स चाहिँ के हो भन्दा चाहिँ त्यहाँनिर हामीले दिएका छौँ कि यदि तपाईँलाई के त्यहाँनिर कस्तो कस्तो लाग्दैछ, त्यहाँनिर तपाईँलाई ठिक लाग्दैन, यहाँनिर के हुँदैछ भने चाहिँ यो नम्बरमा सम्पर्क गर्नुहोस् भनेर यहाँको पुलबजारको ओसीको नम्बर, दार्जिलिङ सदर पिएसको नम्बर, चाइल्ड लाइनको नम्बर होइन, जति पनि चाइल्ड प्रोटेक्टर्सहरू छ, शिशुहरूलाई प्रोटेक्ट गर्ने जति पनि विभाग छ उहाँहरूको नम्बर हामीले दिएको हुन्छौँ त्यहाँनिर।
भन्नुको मतलब है, र स्टिकरहरू चाहिँ कता कता युज गर्नु सक्छ हामीले?
त्यो स्टिकर्स तपाईँहरूले दोकानहरूतिर जहाँनिर अब हामीले त्यहाँ दोकानहरू देख्छौँ पब्लिक प्लेसमा होइन, दोकानहरू पोस्टर्सहरू गाडीमा लगाइदिनुहोस्, जति पनि गाडीहरू हुन्छ, ताकि यदि इन्सिडेन्ट भइहाल्यो भने सचेत भएर हामीले त्यो फोनको द्वारा एउटालाई लागेन भने अर्को त लाग्छ होला, त्यसलाई लागेन भने अर्को त लाग्छ होला होइन, अनि छिटोभन्दा छिटो नानीको रिकभरी हुनसक्छ अनि उसलाई हामीले त्यो केसलाई एड्रेस गर्नु सक्छौँ।
गत केही दिन अघि सिटोङ लाटपञ्चर समष्टिको भ्रमणमा रहेका जीटीए मुख्य कार्यपाल अनित थापा समक्ष जोगीघाटका जनताले रेङखोलामाथि निर्माणाधीन झोलुङ्गे पुललाई नवीकरण गरिदिने लिखित माग गरेका थिए भने उक्त मागलाई लिएर विभागीय पक्षबाट प्रतिनिधिहरू लगायत क्षेत्रीय भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कार्यकर्ताहरूको उपस्थितिमा पुलको सम्पूर्ण नापजोख गरी शीघ्र कार्य थालनी गर्ने बताइएको छ। दार्जिलिङको कार्निभोर म्युजिकल ब्यान्डले आफ्नो 50औं वर्षगाँठको उत्सव भव्यताको साथमा पालन गर्ने भएको छ। गत 14 मईदेखि सुरु गरिएको उक्त कार्निभल आइडलको आगामी 24 जुलाईको दिन 20 जना प्रतियोगीलाई लिएर कार्निभल आइडलको सेमिफाइनल प्रतियोगिता सम्पन्न गरिने भएको छ। त्यसै दिन प्रतियोगिताको फलाफल घोषणा गरिने उक्त प्रतियोगितामा 10 प्रतियोगीलाई लिएर फाइनल हुने कार्निभल ब्यान्डका सचिव चन्दन लम्जेलले जानकारी दिएका छन्।
आज हामी फेरि पनि एकचोटि कार्निभल परिवार प्रेस मेला लिएर हामी आएका छौँ र विशेष गरी हामी दार्जिलिङ प्रेस गिल्डलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँहरूले विगत धेरै दिनदेखि हाम्रो यो कार्यक्रमलाई यसरी प्रचार प्रसार साथै हाम्रो यो प्रेस विज्ञप्तिको निमित्त यहाँहरूले हामीलाई सहयोग दिइरहनु भएको छ। अनि आज पनि हामी कार्निभल परिवार यहाँ उपस्थित भएका छौँ। यहाँहरूलाई विविध भएको कुरो कि कार्निभलले यसपालो जुन प्रकारले हाम्रो एउटा 50 वर्षको स्वर्ण जयन्ती हामीले हर्ष अनि उल्लासको साथ मनाइरहेका छौँ। अनि यस 50 वर्षमा हामीले हाम्रा नवोदित कलाकारहरूलाई मञ्च दिनुपर्छ, एउटा प्लेटफर्म दिनुपर्छ भन्ने उद्देश्य लिएर सबैले आज एउटा यो कार्निभल आइडल 2022 ग्रान्ड सिङ्गिङ कम्पिटिसनको हामीले आयोजना गऱ्यौँ। अनि यसमा टाढा नजदिकबाट थुप्रै थुप्रो प्रतियोगीहरू भाइ बहिनीहरू आउनुभयो, एकदमै दक्ष भएको गायक गायिकाहरू आउनुभयो। अनि यहाँहरूले अति नै राम्रोसँगले आफ्नो प्रस्तुतिहरू दिनुभयो। First round, second round, third राउन्डहरू हाम्रो यसरी नै सिद्धिँदै सिद्धिँदै गयो। अनि 100 भन्दा पनि धेरै प्रतियोगीहरू अडिसन राउन्डमा आउनुभएको थियो। धेरै टाढा झोलुङहरूबाट पनि हामी समक्ष आउनुभयो, बिन्दुहरूबाट आउनुभयो। उहाँहरूलाई हामी विशेष गरी धन्यवाद दिन चाहन्छौँ।
दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ लोवर समालबुङ निवासी प्रेरणा सुब्बाले राष्ट्रिय किक बक्सिङ प्रतियोगितामा राज्यलाई प्रतिनिधित्व गर्ने भएकी छन्। तिनले दक्षिण भारतको चेन्नई सहरमा आगामी अगस्टमा हुने प्रतियोगितामा राज्यको प्रतिनिधित्व गर्ने भएकी छन्। हालै चयन प्रक्रियामा भाग लिन दिघा पुगेकी सुब्बा सफलतापूर्वक राज्यस्तरीय प्रतियोगितामा चयन भएकी हुन्। राज्यस्तरीय प्रतियोगिताको रूपमा आफू चयन हुन पाउँदा खुसी बनेको बताउँदै तिनले अन्य युवाहरूलाई पनि किक बक्सिङको प्रशिक्षण लिने सल्लाह दिएकी छन्।
हजुर, एकदमै राम्रो अनुभव थियो। 3 दिनको क्याम्प थियो र 3 दिनमा चाहिँ हामीलाई एकदमै ट्रेनिङहरू दियो, स्प्यारिङहरू भयो, फाइटहरू पनि भयो। र त्यसमा चाहिँ हामी यहाँबाट चाहिँ टोटल दार्जिलिङबाट म एकजना गएको थिएँ, अन्त कालिम्पोङबाट 4जना दिदीहरू हुनुहुन्थ्यो, अन्त सिलगढीबाट पनि हुनुहुन्थ्यो। टोटल हामी सिलगढीबाट चाहिँ म गएको थिएँ र टोटल हामी 12जनामा हामी 2जना चाहिँ हामी सेलेक्ट भएको छौँ नेसनलको लागि र एकदमै खुसी छु। र विशेष म धन्यवाद दिन चाहन्छु कि आज मलाई चाहिँ मेरो कोच सञ्जय राईले चाहिँ आज मलाई त्यहाँसम्म पुऱ्याउनु भयो र आज नेसनलको लागि चाहिँ म सेलेक्ट भएको छु।
र नेसनल
यो कहिले हुनेछ?
हजुर, यो चाहिँ अगस्तमा छ।
अगस्तमा छ?
हजुर, अगस्त डेट चाहिँ कन्फर्म छैन, डेट चाहिँ हामीलाई भन्नुहुन्छ।
हवस् त, आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। धन्यवाद।